यी 3 बार जन्मने महिलाहरू साह्रै पराक्रमी, आँटिला र साहसी हुन्छन्। हो दर्शकवृन्द, जन्म बार अनुसार पनि ग्रहको प्रभाव पर्ने गर्दछ अनि त्यो ग्रहको प्रभावले मनुष्यको स्वभाव निर्धारित गर्ने गर्दछन्। आज हामी तपाईहरूलाई बताउँछौँ यी 3 बार जन्मने व्यक्तित्व अथवा महिला अत्यन्त साहसी पराक्रमी हुने गर्दछन्। के छ त भन्दा पहिलो नम्बर हो आइतबार। आइतबार जन्मने व्यक्तित्वहरू दान पुण्य गर्न रुचाउने बौद्धिक व्यक्तित्व चतुर हुने गर्दछन्। यिनीहरू निकै विश्वसनीय र सकारात्मक सोच भएका हुने गर्दछन्। परिश्रमी अनि लगनशील यिनीहरू अन्तर्मुखी स्वभावका हुने गर्दछन्। दीनदुखी र असहायहरूको सेवामा सँगै तत्पर यिनीहरू निकै संवेदनशील हुने गर्दछन्। बौद्धिक चिन्तनशील शक्ति उच्च हुने यस दिन जन्म हुने व्यक्तित्वहरू अथवा नारीहरू शिक्षा, साहित्य, वकालत क्षेत्रमा छिटै सफलता प्राप्त गर्दछन्। लामो आयु यस दिन जन्मने युवतीहरू धनवान पनि हुने गर्दछन्। पराक्रमी र साहसी आँटिला हुने गर्दछन्। आफ्नै भावुकतामा सफलता प्राप्त गर्ने यिनीहरूमा चाँडै रिसाउने प्रवृत्ति हाबी हुने गर्दछ। यिनीहरू आफैले आफैलाई धेरै भाग्यमानी सम्झन्छन्, भाग्यशाली पनि हुने गर्दछन्। लामो समयसम्म अरूले भनेको कुरा मनमा लिइरहने स्वभाव भएका यिनीहरू कुनै पनि कुराको सम्झौता गर्न नचाहने स्वभावका हुने गर्छन्। धर्मकर्ममा बढी उच्च रहन्छ। जीवनमा थोरै साथी बनाउन रुचाउने, घर परिवारका सदस्य, इष्टमित्र तथा नाता कुटुम्ब सबैलाई खुसी राख्ने स्वभावका हुने गर्दछन्। विपरीत लिङ्गीलाई साथै रहस्यमय रहने यिनीहरू माया प्रेममा निकै सौभाग्यशाली हुने गर्दछन्। माया प्रेममा प्राय धोका दिन नचाहने युवतीहरू प्रेम विवाह गर्न रुचाउने स्वभावका हुन्छन्। गुरु, छिमेकी र समाजप्रति आदर, सम्मान र विश्वास राख्ने यिनीहरूलाई 20, 22, 24, 36 वर्षमा कष्ट हुने ज्योतिष शास्त्रले बताएको छ। अब कुरा गरौँ मङ्गलबार। मङ्गलबार जन्मने व्यक्तित्व पनि साह्रै आँटिला र पराक्रमी हुने गर्दछन्। कठोर हृदय भएका हुने गर्दछन्। दया र मायाको भाव कम हुने यिनीहरूमा सामान्यतया धनवान हुने गर्दछन्। घमण्डी र उच्च स्वभाव, उग्र स्वभाव हुने यिनीहरूमा साथी सङ्गी कम हुने गर्दछन्। साँचो कुरा बोल्न रुचाउने यिनीहरू भगवानप्रति गहिरो आस्था राख्ने गर्दछन्। आफ्नो निर्णय आफै लिन सक्षम यिनीहरू खर्चिला स्वभाव भएका हुने गर्दछन्। सामान्यतया दुब्ला र पातला देखिने यिनीहरू हँसिला हुने गर्दछन्। साहसी, कर्मशील यिनीहरू लगनशील र परोपकारी स्वभावका हुने गर्दछन्। सजिलै अरूलाई माफी दिने यिनीहरू विलासिताको जीवन जिउने रुचि राख्दछन्। जस्तोसुकै परिस्थितिको सामना गर्न सक्षम यिनीहरू अरूमाथि आफ्नो सर्वोच्चता स्थापित गर्ने स्वभावका हुन्छन्। गुरु, छिमेकी र समाजप्रति आदर, सम्मान, विश्वास राख्ने यिनीहरू सदैव घर परिवार, आफन्तजनका रोजाइमा पर्ने गर्दछन्। बौद्धिक कलामा निपुण यिनीहरू सजिलै अरूलाई प्रभावित पार्न सक्छन्। प्रेममा रमाउन चाहने यिनीहरूको वैवाहिक जीवन अत्यन्त सुखमय तरिकाले बित्ने गर्दछ। 8, 15, 23, 34 र 36 वर्षमा यिनीहरूलाई दुःख र कष्ट आइपर्न सक्छ भनेर ज्योतिषशास्त्रले बताएको छ। अब यस्तै साहसी पराक्रमीको कुरा गर्दा शनिबार जन्मने युवतीहरू पनि निकै भावुक र गम्भीर जिम्मेवारी हुने गर्दछन्। स्पष्ट वक्ताको परिचय बनाउन सफल यिनीहरू सामान्यतया अग्ला र दुब्ला पातला देखिने गर्दछन्। उच्च जीवनशैली बिताउने चाहना राख्ने यिनीहरू सकारात्मक सोच, ऊर्जाले भरिपूर्ण, मिलनसार र परोपकारी हुने गर्दछन्। साथीभाइ, घर परिवार, इष्टमित्र, आफन्तजन सबैलाई दिल खोलेर सहयोग गर्ने यिनीहरूको विशेषता हो। लगनशील र भाग्यशाली यिनीहरूको दिमाग निकै तेजिलो हुने गर्दछ। बौद्धिक प्रतिस्पर्धामा मान सम्मान प्राप्त गर्ने खुबी अधिक भएका यिनीहरू सङ्गीत, खेलकुदमा विशेष रुचि राख्ने गर्दछन्। बाल्यकाल कष्टपूर्ण बित्ने यिनीहरूको जीवनमा व्यावसायिक सोच उच्च हुने, कृषि, व्यापार र प्रविधिको क्षेत्रमा छिटै सफलता हासिल गर्ने यिनीहरू प्राय जिद्दी र घमण्डी प्रवृत्तिका हुने गर्दछन्।
सत्यका पर्यायवाची यिनीहरू झुटो बोलेको मन पराउँदैनन्। कामप्रति लगनशील निष्ठावान यिनीहरू जीवनमा थुप्रै धन सम्पत्ति कमाउन सक्छन्। खर्चालु स्वभाव भएका यिनीहरू स्वतन्त्र प्रेमी पनि हुने गर्दछन्। सजिलै अर्काको मन जित्न सक्ने अद्भुत क्षमता भएका यिनीहरू असल मित्रका लागि सबैभन्दा असल साथी अनि खराब मित्रका लागि दुश्मन पनि हुन सक्छन्। धर्मकर्ममा खासै चासो नराख्ने यिनीहरू भोगविलास खानपानका शौखिन हुने गर्दछन्। माया प्रेममा रमाउन रुचाउने यिनीहरू प्रेमीलाई अति नै माया ममता स्नेह गर्ने, वैवाहिक जीवन पनि राम्रो प्रकारले बित्ने गर्दछ। यिनीहरूलाई 20, 22, 24, 36 वर्षको उमेरमा साह्रै कष्ट हुन्छ भनेर ज्योतिषशास्त्रले बताएको छ। यी 3 बार जन्मने व्यक्तित्व युवतीहरू अत्यन्त साहसी र पराक्रमी हुन्छन्। हजुरहरू कुन बार जन्मिनु भएको अवश्य कमेन्ट गर्नुहोला। हजुरको बारेमा पनि नयाँ भिडियो लिएर आउनेछु। कुन ठाउँबाट कस्तो अवस्थामा हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा भएको बेल आइकनलाई दबाउनुहोला। नयाँ नयाँ भिडियोको साथमा फेरि आउने नै छौँ। अहिलेको लागि बिदा दिनुहोस्। नमस्कार।